दर्शकवृन्द नमस्ते। आज जनता र स्वास्थ्य कार्यक्रममा हामी यो मिट सम्बन्धी अथवा मासु, हामी मासुको बारेमा कुरा गर्नेछौँ, किनभने हाम्रो दैनिक खानामा मासु पनि खान्छौँ हामी नेपालीहरू। लगभग 80-85%, लगभग 90% मान्छेहरू नै, जनसङ्ख्याको झन्डै झन्डै 80% मान्छे, त्योभन्दा बढी मान्छेहरू हामी सबै मासु पनि खान्छौँ। हाम्रो दैनिक खानामा हामी मासु खान्छौँ र त्यो मासु चाहिँ नि खास गरिकन त्यो मासु जहाँबाट हामी किनेर ल्याउँछौँ त्यो सुरक्षित छ छैन, त्यसको वैज्ञानिक जाँचहरू हुन्छ हुँदैन, यसबारेमा हामी छलफल गर्दैछौँ। किनभने मासुलाई हामीले प्रोटिनको स्रोतको रूपमा पनि लिन्छौँ, त्यसै कारणले मासु आवश्यकता पनि हो। यो कारणले गर्दाखेरि त्यो हामीले खाने दैनिक हाम्रो भोजनमा आउने मासु सुरक्षित हुनुपर्छ र यसको वैज्ञानिक परीक्षणहरू हुनुपर्छ। यस विषयमा हामी विज्ञ भेटनरी डाक्टर साहबसँग हामी कुराकानी गर्दैछौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ भेटनरी डाक्टर, डाक्टर मुकुल उपाध्याय। उहाँ वरिष्ठ पशु डाक्टर, पशु चिकित्सक हुनुहुन्छ र उहाँलाई हामी स्वागत गर्छौँ। डाक्टर साहबलाई यहाँ स्वागत छ। डाक्टर साहब, यहाँ चाहिँ नि अहिले वरिष्ठ पशु चिकित्सकको रूपमा कार्यरत हुनुहुन्छ र डाक्टर साहबले चाहिँ नि यो पशु चिकित्सामा इन्डियाबाट ब्याचलर गर्नुभयो, त्यसपछि जर्मनीबाट मास्टर गरेर आउनु भएको छ र अहिले चाहिँ यहाँ कार्यरत हुनुहुन्छ। डाक्टर साहबले एउटा यो हाम्रो नेपालको चाहिँ खासमा तपाईँले जर्मनीमा पनि हेर्नुभयो, यो मासुलाई कसरी सुरक्षित गर्न सकिन्छ र यो बधशालाहरू कस्तो हुनुपर्छ, वैज्ञानिक हिसाबको यसको टर्मिनोलोजीहरू पनि होला र अरू अन्य देशमा पनि फिलिपिन्स लगायत अन्य जहाँ जहाँ डाक्टर साहब जानुभयो त्यो देशको चाहिँ नि सिस्टम छ, खास गरिकन विकसित राष्ट्रहरूमा, इन्डस्ट्रियलाइज कन्ट्रीहरूमा मासुलाई कसरी सुरक्षित बनाइन्छ, सरकारले यसको चाहे चाहिँ नि केन्द्रीय सरकारले होस् अथवा स्थानीय सरकारले होस्, जनताको डाइनिङ टेबलसम्म मासु पुग्नको लागि सुरक्षित कसरी बनाउने भन्ने विभिन्न किसिमको यो वैज्ञानिक व्यवस्थाहरू गरिरहेछन् होइन। त्यसलाई चाहिँ नि जस्तो hazard analysis, critical control points जुन भनिन्छ त्यो सिस्टमहरू नेपालमा छ छैन, त्यसलाई लागू गर्नको लागि के अप्ठ्यारो छ, कानुनको व्यवस्था छ छैन, यसबारेमा डाक्टर साहबले चाहिँ नि आफ्नो चाहिँ नि अनुभव सुनाइदिनुहोस् न।
धन्यवाद। वास्तवमा नेपाल सरकारले भनौँ न 55 सालमा चाहिँ यो आवश्यकता महसुस गरेर मासु चाहिँ एकदमै स्वस्थ र स्वस्थ हुनुपर्छ, किनभने यो प्रोटिनको ठुलो स्रोत हो। नेपाली धेरै अघि पनि भनिसक्नुभयो, ठुलो जनसङ्ख्याले चाहिँ मासु उपभोग गरिरहेछ भनेपछि यसको चाहिँ गुणस्तर सुनिश्चित गर्नको लागि 2055 सालमा चाहिँ सरकारले आवश्यकता देखेर पशु बधशाला तथा मासु जाँच ऐन चाहिँ बनायो, तत्पश्चात नियमावली पनि बनायो र सुरुमा हेटौडा नगरपालिकामा त्यो लागू पनि भयो। तर पछि तत्पश्चात विभिन्न कारणले चाहिँ बाधा विघ्न भएपछि त्यो लागू हुन सकेन। त्यहाँनिर कतिपय कुरा हेटौडामा हामीले किन लागू गऱ्यौँ त्यो बेलामा भनेपछि त्यहाँ चाहिँ अलरेडी डेनिस सरकारको डेनिसले चाहिँ सहयोग गरेर चाहिँ पशु बधशाला बनेकै थियो त्यहाँनिर। त्यो हुँदाखेरि हामीलाई स्लटर हाउस छुट्टै बनाइरहनु पर्दैन थियो, त्यहाँनिर हामी लागू पनि गऱ्यौँ। तर पछि के भयो भने मान्छेले चाहिँ त्यहाँनिर एनिमल वध गर्ने नल्याउने, छुट्टै काटेर बिक्री गर्ने त्यस्तो खालको चाहिँ देखियो। र जनताहरूको अर्को कस्तो पनि भयो भने छालासहितको मासु खाने जुन चाहिँ हेबिट छ हामी नेपाली जनताहरूको, त्यसले गर्दा पनि त्यहाँ काटेको मासुहरू चाहिँ अब छाला हटाएर बिक्री गर्नुपर्ने, त्यसले पनि त्यति चाहिँ राम्रो त्यो रूप लिन सकेन, अगाडि बढ्न सकेन। र जुन चाहिँ मासुका व्यवसायीहरू हुनुहुन्थ्यो उहाँहरू पनि त्यति चाहिँ जनचेतना नभएको होला नै त्यो बेला चाहिँ, किन धेरै अगाडि थियो।
मासु छाला भएको राम्रो कि नभएको राम्रो?
नभएकै राम्रो, किनभने छाला भनेको त जति पनि ब्याक्टेरियाहरू छन् बाहिरको जति पनि विषाणु जीवाणुहरू सबै छालामा चाहिँ बढी नै हुन्छन्, खुर छालाहरूमा भनेपछि त्यो त छाला त एकदमै हुँदै हुँदैन, खानु नै हुँदैन।
भनेपछि जनचेतना पनि चाहियो।
जनचेतना नै थिएन होला।
काठमाडौँ उपत्यकामा चाहिँ कति राँगा, कति खसी, बाख्रा र कुखुरा अन्दाजी तपाईँलाई?
अब यस्तो छ डाक्टर साहब, अब काठमाडौँ उपत्यकामा एकदमै ठुलो खपत छ, किनभने धेरै जनसङ्ख्या पनि बढी यहाँ चाहिँ केन्द्रित छ। हुँदाखेरि लगभग 700 देखि 800को हाराहारीमा चाहिँ राँगा भैँसीहरू काटिन्छन् प्रतिदिन।
तर स्लटर हाउसमा होइन?
स्लटर हाउसमा होइन, सानसाना वध स्थलहरू छन् यहाँनिर। स्लटर हाउस छैन, वध सानसाना छन्, कतिपय राम्रो नै छन्, कतिपय नराम्रा नै छन्।
हाइजेनिक चाहिँ छैन होला।
अब समग्रमा गर्दाखेरि त्यो हिसाबको चाहिँ गएको छ। त्यस्तै गरेर खसी बोकाहरू 1500 1600को हाराहारीमा चाहिँ कटिन्छन् प्रतिदिन प्रतिदिन त्यो चाहिँ।
कठिन प्रतिदिन।
त्यस्तै गरेर कुखुराहरू लगभग 70,000 जति चाहिँ कटिन्छन्, 70,000 होइन, त्यत्र कटिन्छन् पर डे।
70,000 कुखुराहरू होइन? भनेपछि त मांसाहारीको सङ्ख्या त निकै ठुलो रहेछ होइन नेपालमा, काठमाडौँ उपत्यकाको कुरा गरौँ।
मांसाहारीको सङ्ख्या छ काठमाडौँ उपत्यकामा, किन कन्ज्युमर बढी पनि भए, बाहिरको सबै मान्छेहरू पनि यहाँ बसेका छन् होइन।
ती सबै भनौँ न डाक्टर साहब, यो खसी राँगा होइन, अनि यो कुखुराहरू स्वस्थ छन् भन्ने किसिमको केही जाँचहरू परीक्षणहरू हुने चलन छ छैन के छ?
र हजुर, त्यो मासु जाँच ऐनमा नि के व्यवस्था छ अरे, एन्टिमोर्टम र पोस्टमोर्टम एक्जामिनेसन गर्नुपर्छ भनेको छ। एन्टिमोर्टम भन्नाले पशुहरू वध गर्नु पूर्व नै उनीहरूको स्वास्थ्यहरू हेर्ने, फिजिकल टेम्परेचर के छ, रेस्पिरेसन के छ, अरू लिजन के छ, काट्नु मार्नुभन्दा अगाडि नै।
काट्नु मार्नु अगाडि
जब ऊ चाहिँ फिट हुन्छ, ओके यो चाहिँ अब एकदम फिट छ, स्वस्थ छ, यो पशु चाहिँ स्लटर गर्न सकिन्छ भनेपछि मात्रै वध गर्नको लागि उसले प्रमाणित गरेपछि वध गरिनुपर्ने र त्यो चिजहरू लागु हुन सकेको छैन।
तर छैन।
केही राम्रा स्लटर हाउस जुन चाहिँ छन् नेपालमा, उहाँहरूले आफ्नै भनौँ पशु चिकित्सकहरूसँग कन्ट्याक्ट गरेर ती गरिरहनु भएको छ उहाँहरूले भने धेरै जसोमा चाहिँ यो छैन।
छैन।
उहाँहरूले व्यापारीहरूले आफै नै आफै हेर्नुहुन्छ उहाँहरूले, किन त्यो अनुभव पनि उहाँहरूलाई भइसकेको हिसाबमा स्वस्थ छ छैन पनि बाहिरबाट हेरेर त्यसरी चाहिँ गर्नु छ त्यतिसम्म चाहिँ। तर त्यतिले मात्रै पुग्दैन, पोस्टमर्टम काटिसकेपछि नि अब विभिन्न रोगका लिजनहरू चाहिँ भाइटल अर्गनहरूमा, लिभरमा, लङ्समा, किडनीमा होइन, अब मुटुमा, विभिन्न अङ्गहरूमा देखिन्छन् त्यस्ता चिजहरू। तर त्यो त अब साधारण व्यवसायीहरूले त जान्न चाहिँ त्यो सम्भव छैन। त्यो जान्नको लागि दक्ष पशु चिकित्सक नै चाहिन्छ, एकदम ट्रेन मेन पावरै चाहिन्छ। त्यो चिज चाहिँ सबै ठाउँमा हुन सकेको छैन, त्यो अवस्था चाहिँ छैन।
विदेश कन्ट्रीहरूमा, विदेश राष्ट्रहरूमा त यो व्यवस्था पनि छ होइन?
हो, विदेशमा चाहिँ यो पुरै चाहिँ उहाँहरूको धेरै राष्ट्रहरूमा चाहिँ एन्टिमोर्टम र पोस्टमोर्टमको व्यवस्था छ, ऐनमै चाहिँ राखिएको छ, त्यो हिसाबको परिपालना उहाँहरूको भइरहेछ। र कतिपय डोमेस्टिक मार्केट र एक्सपोर्ट मार्केट दुईवटा छन् प्राय गरेर चाहिँ। डोमेस्टिकमा चाहिँ अलिक फ्लेक्जिबल छ त्यो चिजहरू, सधैँ नहोला, पिरियडिकली गर्न सक्छन्। तर जुन चाहिँ एक्सपोर्ट पर्पजको लागि हुन्छ भने त्यहाँ चाहिँ डेली उनीहरूको चाहिँ स्लटर गर्नुभन्दा पहिलाको परीक्षण, स्लटर गरिसकेपछि परीक्षण। र साथसाथै अहिले त युरोपियन कन्ट्रीमा चाहिँ कस्तो छ भने उनीहरू चाहिँ टोटल यो रिस्क बेस्डमा चाहिँ गइसकेका छन्। उनीहरू चाहिँ ट्रेडिसनल सिस्टममा चाहिँ विश्वास गर्दैनन्। उनीहरू टोटल फार्म रेकर्डहरू, सुरु एनिमल पाल्दाखेरि कसरी पाले, के के मेडिसिन प्रयोग गरे, कसरी पालेको छ, के खुवाए, सब हिस्ट्री इन्फर्मेसन सँगसँगै चाहिँ स्लटर हाउसमा आइपुग्छ त्यो चिजहरू। त्यो हुँदा धेरै सजिलो हुन्छ।
तर नेपालमा केही पनि छैन, रोग पनि सँगैसँगै मासुसँगै रोग पनि खाइरहेको, रोग पनि सारिरहेको अवस्था।
हो, अब नेपालको स्थितिमा यस्तो छ, रोगहरू भनौँ ती कतिपय चाहिँ अनडिटेक्टेडै हुने भए, किनभने स्लटर हाउस चाहिँ मा चाहिँ त्यो परीक्षण नभएको कारणले त्यस्ता रोगहरू आउन सक्छ।
कन्टामिनेसन पनि हुने भयो।
कन्टामिनेसन अब स्लटर हाउस भएको भए चाहिँ एउटा निश्चित मापदण्डको आधारमा सबै कुराहरू वध हुने होइन, त्यसरी नै स्लटरिङ हुने, स्लटरिङ आफ्नै प्रोसेसहरू छ होइन, छालाहरू छुट्याउने, त्यसपछि टुक्राहरू पार्ने, भित्रको भिसरल अर्गनहरू हेर्ने, एक्जाम गर्ने होइन, इन्साइज गर्ने, कुनै रोग छ कि भनेर पत्ता लगाउने, ल्याब टेस्ट गर्ने, त्यस्तो हिसाबले जाँदा चाहिँ रोगबाट धेरै चाहिँ हामी स्योर हुन्छ कि रोग छैन यसमा भनेर।
हो हो।
त्यसपछि पनि यसको स्टोरेज कसरी गरेको छ भन्ने हरेक कुरामा चाहिँ निर्भर गर्छ कि त्यसपछि ट्रान्सपोर्टेसन कसरी भयो, होल चेनै जुन चाहिँ फार्म टु फोर्क भन्छ अथवा हाम्रो नेपालीमा भनौँ भने गोठदेखि ओठसम्मको जुन चाहिँ खाद्य श्रृङ्खला छ सबै सेफ हुनु पर्यो। हरेक स्टेपमा चाहिँ एकदम सावधानी अपनाएर हामी गयौँ भने मात्रै अनिखेर सेफ मिट चाहिँ हामी खान सक्दछौँ। तर अब भनौँ नेपालमा त्यत्रो स्लटर हाउस छैनन्, कसरी चाहिँ नेपाली जनतालाई त्यति रोग पनि लागेका छैनन्? किन भन्दाखेरि एउटा कुरा चाहिँ के छ भने नेपालीहरूले हामीले जुन चाहिँ मासु खान्छौँ सिटीमा राम्रो कुकरमा चाहिँ पकाएर जब हामी खान्छौँ त्यो पकाउने कारणले चाहिँ धेरै रोगका जीवाणुहरू चाहिँ मरेको अवस्था छ, त्यो हुँदा मात्रै हामी बाँचेको।
हिटको कारणले नष्ट
तर उतातिर 65% चाहिँ न्युट्रिसनल लस चाहिँ भइरहेछ। फेरि प्रोटिनको स्रोत त हामीले किन्यौँ, तर त्यो धेरै पकाउँदाखेरि के छ न्युट्रिसन चाहिँ लस हुन्छ, अनि 35% न्युट्रिसन मात्रै हामीले चाहिँ पाउन सकेका छौँ। रोग चाहिँ धेरै चाहिँ मरेको कारण चाहिँ त्यसरी छ।
अब यसलाई हामीले चाहिँ सरस्वती हेर्दाखेरि जनस्वास्थ्यको हिसाबले जुन पशुहरूलाई पहिला पनि जाँच गरिनु पर्थ्यो, एन्टिमार्टम भनौँ न,
एक्जामिनेसन
प्री के भन्छ पोस्टमार्टम एन्ड
हो, प्री एन्टिमोर्टम।
एन्टिमार्टम दुइटै हुनुपर्थ्यो होइन।
हजुर,
त्यो सिस्टम पनि आइसकेको छैन। त्यसपछि हाम्रो स्लटर हाउस व्यवस्थित हाइजेनिक छैन र वैज्ञानिक पनि छैन। स्टोरेज सिस्टम र सप्लाई सिस्टमहरू जुन छ, डिस्ट्रिब्युसन सिस्टम पनि सेफ नभएको कारणले गर्दाखेरि विभिन्न रोगहरू त रोगको चान्स त बढ्यो होइन डाक्टर साहब।
हो,
अब यसलाई कानुनले पनि यो एउटा कानुनले पनि नियमित गर्नुपर्ने हो। यो कानुन चाहिँ नि जुन बनिसकेको कानुन छ नि, यो के अरे पशु वधशाला, पशु वधशाला तथा मासु ऐन, त्यसलाई लागू गर्नै नसक्ने खालको ऐन भएको कारण हो भने त्यसलाई व्यवस्थित अथवा त्यसलाई परिमार्जन गर्नुपर्ने हो, त्यो केही भइराखेको छैन कि के हो?
बच्चालाई त मासु जाँच होइन। त्यो भइरहेछ त्यसको संशोधन। किन विगतमा चाहिँ कस्तो थियो भने अब स्वायत्त शासन ऐन 2055 मा नि के भनेको छ भनेपछि यो बधशालाको प्रबन्ध चाहिँ स्थानीय निकायले मिलाउने भनेर परेको छ भने यसको लागू गर्ने जिम्मा पनि स्थानीय निकायलाई चाहिँ जान्छ। तर हामी पशु सेवा विभागमा अन्तर्गत कार्यरत कर्मचारीहरूलाई चाहिँ यस मासु सुपरीक्षक भनेर तोकेको छ ठाउँ ठाउँमा सरकारले, मासु सुपरीक्षक भनेर। र उहाँहरूलाई यदि त्यस्तो वध गर्ने ठाउँमा उहाँहरू जाने बोलाएको खण्डमा उहाँहरू गएर हेरिदिने गर्नुभएको छ। अहिले त काम चलाउ हिसाबले त्यसरी चलाइरहेको चाहिँ अवस्था हो। एन्टिमोर्टम चाहिँ एटलिस्ट ठाउँ ठाउँमा चाहिँ हुने गरेको छ, जुन चाहिँ राम्रो खालको स्लटर हाउसहरू छन्, वधस्थल जसले कन्ट्याक्ट गरेर रेगुलर उहाँहरूसँग सम्पर्कमा हुनुहुन्छ भने त्यो हामी हेरिदिन्छौँ। त्यसरी चाहिँ कुनै उनीहरूलाई शङ्का लाग्यो भने त्यो हेर्ने काम चाहिँ भइरहेछ, केही नभएको होइन। र तर त्यहाँ चाहिँ अब स्थानीय निकायले गर्ने भएको हुनाले अब विगतमा स्थानीय निकायहरू पनि अलिक त्यति सशक्त हिसाबले अथवा त्यति एक्टिभ हिसाबले चाहिँ नआएको अवस्था थियो, थिएनन्।
जनप्रतिनिधि थिएनन् होइन?
अहिले अब हालसालै चाहिँ पुरै अब सङ्घीयतामा गएको अवस्थामा चाहिँ अब नगरपालिका पनि सबै भए, स्थानीय निकाय पनि परिपूर्ण भयो। अबको अवस्थामा चाहिँ हामीले संशोधनको प्रक्रिया पनि अगाडि बढाइ नै सकेका छौँ। त्यो ऐनको त्यहाँ चाहिँ जुन चाहिँ बाधाहरू थिए त्यसलाई अलिकति खुकुलो पार्ने हिसाबले हामी गइसकेका छौँ।
त्यो बधशाला नै बनाउनु पर्यो भने काठमाडौँ उपयुक्त ठाउँ पनि छैन होला, किनभने
तर हो, बधशाला हामीले त्यहाँ कसरी पनि छ भने अबको दिनमा काठमाडौँ उपत्यकामा बधशाला बनाउन सकिँदैन, किनभने जग्गाको पनि अभाव छ, पानीको स्रोत त्यतिकै हुनुपर्छ, ठुलो ठाउँ पनि हुनुपर्छ। त्यो चाहिँ काठमाडौँमा सम्भव छैन। त्यो काठमाडौँ उपत्यकाभन्दा बाहिरै स्लटर हाउस बनाउनुपर्छ अथवा भएकै स्लटर हाउसलाई हामी युज गर्न सक्छौँ। कति प्राइभेट रूपमा स्लटर हाउस छन् अलरेडी, उनीहरू पनि हामी युज गर्न सक्छौँ। नगरपालिकाले भोलि कन्ट्र्याक्टमा बेसिसमा चाहिँ जानु भने त्यो गर्न सकिन्छ र त्यहाँबाट ट्रान्सपोर्टेसन गर्दा चाहिँ चिल्ड भ्यानमा चाहिँ ल्याउन सकिन्छ। र चाहिँ काठमाडौँमा अहिले भइरहेका वधस्थल के गर्ने, अर्को कुरा हामीले के पनि हेर्नुपर्छ भने यो नयाँ बधशाला निर्माण गरेर चाहिँ पुराना जुन चाहिँ परम्परागत रूपमा जसले सञ्चालन गरिरहेछ एउटा निश्चित व्यक्तिहरूले व्यवसाय भने उनीहरूको व्यवसाय नै खतरामा पर्नु हुँदैन, उनीहरूले नै अल्टरनेटिभ सरकारलाई दिनुपर्छ भनेर के हामीले अगाडि बढेका छौँ भनेपछि एटलिस्ट अहिले भएका वधस्थललाई चाहिँ आउटलेटको हिसाबले युज गरौँ होइन। काठमाडौँ उपत्यका बाहिर चाहिँ स्लटर गरियोस् र स्लटर भएको मिटहरू चाहिँ काठमाडौँ चिलिङ भ्यानमा आओस् र उहाँहरूको जुन चाहिँ स्लटर स्थल छ अहिले वध स्थल, त्यहाँ वध नगर्ने, त्यहाँ खालि स्टोरेजको हिसाबले आउटलेटको हिसाबले चाहिँ राख्ने मासुहरू कोल्ड स्टोर गरेर।
त्योभन्दा अगाडि त्यो चाहिँ नि जुन ऐन जुन छ ऐनलाई नै अलिकति संशोधन गरेर मात्रै लागू गर्न सकिने अवस्था हो।
डेफिनेटली ऐनलाई चाहिँ संशोधन गर्नैपर्छ, त्यो नगरिकन चाहिँ हुँदैन, किन बधशालाको प्रबन्धहरू त्यहाँनिर छन्। तर हामीले चाहिँ वधस्थलमा पनि गरेर सकिन्छ भन्ने हिसाबले हामी गयौँ भने त्यो पनि हुन्छ, त्यसरी नै जान सकिन्छ।
स्लटर हाउस र स्लटर प्लेसेस।
जहाँ चाहिँ अब भनौँ न सबै ठाउँमा बधशालै चाहिन्छ भन्ने छैन। बधशाला कहाँ चाहिन्छ भने जहाँ तपाईँको चाहिँ बधशाला भनेको धेरै इन्भेस्टमेन्ट पनि चाहिन्छ, धेरै पशु जहाँ काटिन्छन् भने त्यहाँ बधशाला राख्दा ठिकै छ। अब सबै भनौँ देशकै 75 जिल्लामा चाहिँ 100-150 पशु डेली त काटिने हुँदैनन्, एउटा मात्रै पशु काटेर त त्यो इन्भेस्टमेन्ट त त्यतै खेर जान्छ। त्यहाँ चाहिँ सानसाना वधस्थल पनि निर्माण गर्न सकिन्छ, तर त्यहाँ चाहिँ इन्सपेक्सन होस्। मेन कुरा इन्सपेक्सन, एन्टिमोर्टम र पोस्टमोर्टम इन्सपेक्सन हुनु पर्यो। ती दुईवटा भयो भने तपाईँलाई ठुलै स्लटर हाउस एकदमै विदेशमा भए जस्तै भन्ने चाहिन्छ भन्ने पनि छैन। नेपालमा मलाई लाग्छ दुई चारवटा वधस्थल ठुला खालका हुनु भने अरू सानो वधस्थल बनाउँदा नै काफी छ नेपालको लागि।
मान्छेले मेन पावर जब पनि नपाइरहेको अवस्था हो। यसलाई चाहिँ व्यवस्थित गरिदियो भने त होइन, कति अब बधशालाहरू खुल्यो भने होइन, स्लटर हाउसहरू खुल्यो भने त कतिले चाहिँ हाइजेनिक ट्रेनिङ दिएर त्यो किसिमको चाहिँ नि एउटा जबको अपर्च्युनिटी पनि त हुने भयो, यतातिर सँगैसँगै फुडको सेफ्टी पनि भयो होइन।
हो, डेफिनेटली। अहिले कस्तो छ भने अब कतिपय चाइनिज कम्पनीहरूले नेपालमै आएर चाहिँ राँगा भैँसीहरू यहाँनिर वध गर्छन्, उनीहरूले खोलेका छन् र त्यस्तो चाहिँ बाहिर एक्सपोर्टहरू समेत गरिरहेको अवस्था छ। उनीहरूले चलाउन सकिरहेका छन् भने नेपालले किन चलाउन सक्दैनन्? साधारण कुरा हो, त्यो चलाउन मजाले सकिन्छ। तर त्यसको लागि चाहिँ भनौँ स्थानीय निकायको पनि कमिटमेन्ट चाहियो, राजनीतिमा पनि कमिटमेन्ट चाहियो, सबैको कमिटमेन्ट चाहिन्छ।
त्यो विष्णु छैन, विष्णुमतीको किनारतिर फोहोरमा चाहिँ नि होइन, विष्णुमती त्यसै पनि ढल मिसिएको विष्णुमती, अनि त्यहाँ चाहिँ नि ढलतिर राँगाहरू काट्ने, त्यही त्यो फोहोर हाइजेनिक नभएको अवस्था, त्यही चाहिँ नि मोमोहरू चाहिँ नि जनताले खाइराखेको होइन, र त्यो राँगाहरू भैँसीहरू
एउटा निकायले सम्भव चाहिँ छैन त्यो चाहिँ। तर यस्तो छ डाक्टर साहब, अहिले त्यस्तो छैन।
अहिले छैन।
त्यो पास्टमा चाहिँ त्यस्तो थियो विगत 5-10 वर्ष अगाडि, अहिले चाहिँ त्यो छैन। त्यस्तो बिचमा चाहिँ काट्ने चाहिँ अहिले गरेका छैनन्। अहिले काट्न चाहिँ राम्ररी नै काट्छन् उहाँहरूले, सानसाना वधस्थल बनाए पनि धेरै जनचेतना चाहिँ आइसकेको छ। तर त्यहाँ इन्सपेक्सन चाहिँ भइरहेको छैन, मेन समस्या चाहिँ त्यो हो। एन्टिमोर्टम र पोस्टमोर्टम चाहिँ इन्सपेक्सन नियमित हुनु पर्यो भन्ने मात्रै हाम्रो कुरा हो।
नियमित नियमित हुनु पर्यो, त्यसमा चाहिँ नगरपालिकाले गर्नुपर्ने होइन।
र अर्को कुरा कस्तो पनि छ भने राम्रै पशु भए तापनि त्यसपछि स्टोरेज कसरी गरेको छ त, कसरी सटर गरौँ, सटर स्थल बनाउँदै मात्रै भएन, त्यहाँ चाहिँ झुन्ड्याएर निश्चित प्रोसेस गरेर चाहिँ गर्नुपर्ने हुन्छ। त्यो नझुन्ड्याइकन फ्लोरमै हामीले चाहिँ काट्न थाल्यौँ, भुइँमै चाहिँ काट्न थाल्यौँ भने त सबै कन्टामिनेसन त आउने भयो।
अनि त्यो फोहोरको कसरी चाहिँ व्यवस्थापन गरेको छ अर्को कुरा त्यो पनि हो।
हो हो।
एकदम गनाउने गरेर दुर्गन्ध गरेर गर भने त पानीमा त्यही मिसियो, अनि पानी चाहियो, टेम्परेचर मिल्यो मिल्यो, ती पुरै खाद्य श्रृङ्खला नै हेर्नुपर्ने हुन्छ।
पानीको व्यवस्था कस्तो छ? पानीको व्यवस्था, टेम्परेचर मिल्यो मिलेन?
हामीले सुरुदेखि स्वस्थ पशु वध हुनु पर्यो, त्यसको हरेक स्टेपमा चाहिँ जाँच भएर चाहिँ लास्टमा स्वस्थ स्टोरेज समय, नभए त रिटेलमा हामी लग्यौँ एकदम राम्रो गऱ्यौँ, तर रिटेल जब चाहिँ बेचबिखन जहाँबाट भइरहेछ त्यहाँनिर राम्रो भएन भने नि गाह्रो भयो।
अब डाक्टर साहबले नि एज विज्ञको हिसाबले यो काठमाडौँ उपत्यकाभित्र जहाँ हामी पनि बस्छौँ, यो काठमाडौँ, पाटन, भक्तपुर यहाँको जनसङ्ख्या, उपत्यकाभित्रको जनसङ्ख्या होइन, यसलाई चाहिँ नि हाम्रो यो खाद्य सुरक्षा भनौँ न, खास गरिकन मिट सुरक्षाको कुरा गर्ने हो भने एउटा डुएबल प्लान चाहिँ कस्तो हुनसक्छ?
हजुर
जस्तो अब ठुलो स्केलमा गर्न नसक्ला, अहिले त जिम्मेवारी लिनु सक्छ नि, किनभने जनप्रतिनिधिहरू पनि आइसकेका छन्, नगरपालिका, महानगरपालिका र सानसानो यो काठमाडौँ उपत्यकाभित्र त अब सबै नगरपालिका नै भइसक्यो होइन।
हो
र यसलाई चाहिँ नि एउटा डुएबल प्लान भनौँ न, भक्तपुरलाई पनि पुगोस् जनसङ्ख्या, त्यहाँको जनसङ्ख्या अनि लगभग 60 लाखभन्दा त बढी नै होला उपत्यकाभित्र होइन, अनि ललितपुर, काठमाडौँ, यस्तो किसिमको एउटा व्यवस्थित किसिमको स्लटर हाउस व्यवस्था गरेर काहीँ उपत्यकामै, अनि त्यसको चाहिँ नि चेन गर्ने के, अनि चेन सिस्टम अथवा सानो सानो स्लटर हाउस, स्लटर प्लेसेसहरूको पनि रिकमेन्ड गरेर गर्न सकिने खालको, र त्यसलाई नगरपालिकाले चाहिँ नि राम्रो सुपरभिजन गरोस् with the help of veterinary doctors होइन, किनभने उपत्यकामा भेटनरी डक्टर्सको नम्बरहरू पनि त पुग्ला नि त इन्सपेक्टर गर्नु, इन्सपेक्सन गर्नको लागि होइन, फुड इन्सपेक्सन गर्नको लागि।
पुगोस्, हो पुग्छ पुग्छ। यसो
बिफोर यो एउटा चाहिँ नि जस्तो अब मैले जापानमा देखेको थिएँ, तपाईँको त्यो 4 बजे नै आएर फुड इन्सपेक्टरहरूले चाहिँ चेक गरिसकेका हुँदो रहेछ कि मासुहरूलाई, उनीहरूले चाहिँ रिटेललाई दिनुभन्दा अगाडि मेन जुन होलसेल छ त्यहीँ चेक गरिसकेका हुन्छ, अनि 5 बजेपछि मात्रै रिटेलले पाउने त्यस्तो किसिमको त्यो सिस्टम मिलाएको हुन्छ। अनि सबैको मुखमा पुग्ने बेलामा त एकदम सुरक्षित मिट होइन, फ्रेस लुकिङ, सुरक्षित, जहाँ पुट्रिफिक्सन छैन, गन्ध छैन, एसिडिक छैन, मोइस्चर ठिक छ, एभ्रिथिङ ठिक छ है, टेम्परेचर मेन्टेन भएको छ, अनि प्योर प्रोटिन तपाईँले पाउनुभयो नि होइन।
हो
अहिले त कस्तो कस्तो खाइरहेछौँ, रोगी पनि मिसा हुन्छ भन्ने सुनिन्छ होइन।
डाक्टर साहबको लाइनमा ठ्याक्कै यसमा ड्युरेबल प्लान सोच्दाखेरि हामीले के चाहिँ गर्नुपर्छ तुरन्त। विगतमा पनि धेरै मिटिङहरू भए वास्तवमा यो सम्बन्धमा कसरी गर्न सकिन्छ, उपतामा योजना नै बनाइए, धेरै प्लानहरू बनाइए, तर यसको लागि तुरन्तै अब चाहिँ किन जनप्रतिनिधि सबै आइसकेको अवस्थामा चाहिँ भेलीका जति पनि नगरपालिका छन् सँगै एउटा थलोमा बसेर र हामी सरकार, पशु विभाग लगायतका जति पनि यससँग सरकारवाला निकायहरू छन्, इभन कन्ज्युमर पनि, व्यवसायीहरू पनि सबै एउटा थलोमा उभिएर चाहिँ एउटा ड्युरेबल प्लान कसरी बनाउन सकिन्छ भनेपछि उपत्यकाभित्र किन जग्गा नै छैन ठुलो बधशाला निर्माण गर्नको लागि, बधशाला चाहिँ उपत्यका बाहिरै बनाउनुपर्छ कुनै एउटा, त्यहाँबाट चाहिँ स्वस्थ तरिकाले जुन चाहिँ चिलिङ भ्यान छन्, चिलिङ भ्यान चाहिँ ट्रान्सपोर्ट हुनुपर्छ काठमाडौँमा।
चिलिङ भ्यान,
र काठमाडौँको अहिले जति पनि बध स्थल छ नि सानसाना रूपमा बध गरिरहेका छन् भने त्यो बध स्थलहरूलाई चाहिँ
त्यो चिलिङ भ्यानको चाहिँ नि कस्ट त इन्डिभिजुअली बियर गर्न सक्दैन कि चाहिँ नि सरकारले गर्नुपर्छ?
होइन, त्यो सरकारले स्थानीय निकायले मजाले गर्न सक्छन्। स्थानीय निकायले चाहिँ एउटा कम्पनीको हिसाबमा उहाँहरू जानुभयो भने सबैको सेयर होस् त्यहाँनिर चाहिँ, त्यहाँ व्यवसायको नि सेयर होस्, नगरपालिकाको नि सेयर होस्, सबैको सेयर आफ्नो होस्, आफ्नो किसिमको होस् भने त्यो हिसाबले गर्नु भने चिलिङ भ्यान त्यहाँनिर ट्रान्सपोर्ट गरेर ल्याइदिन्छ र आउटलेट आउटमा दिन्छ, त्यहाँबाट उहाँहरूले सेल गर्नुहुन्छ, त्यो त मजाले हुन्छ। र जुन चाहिँ बधशाला छ त्यहाँनिर हामी चाहिँ इन्सपेक्सन गर्न सक्छौँ। र अहिले भइरहेका बधशाला के गए होइन, हेटौँडामा गर्नु पर्दैन, बाहिर हामी धादिङतिर गर्न सक्छौँ जहाँ चाहिँ प्लेस छ, अब कहाँ छ त्यो त खोजी गर्नु पऱ्यो।
फेरि हेटौँडामा सुरु गर्नुपर्ने भयो त्यसो अरू ठाउँ पनि।
अर्को के गर्न सकिन्छ भने अहिले भएका बधस्थल तुरन्तै बन्द गर्ने होइन, भएका जुन बधस्थल छन् मेन समस्या भनेको अरूमा होइन, फेरि बढी समस्या भनेको राँगा भैँसीमा मात्रै हो यसको समस्या चाहिँ, किनभने खसी बाख्रा सानो खालको छ, उसको धेरै त्यो चाहिँ एफ्लुएन्ट पनि निक्लिँदैन, त्यति समस्या छैन खसी बाख्रामा।
ए ए
कुखुरामा त समस्या छैन अहिले, कुखुरामा के छ भने स्लटर हाउस प्राइभेट रूपमा धेरै आइसकेका छन्, चिलमिटै जान्छ, मजाले मान्छेहरू खान्छन्। तर भैँसी राँगाको क्षेत्रमा चाहिँ किन ठुलो एनिमल पनि भयो, यसलाई स्लटरमा धेरै प्रोसेस पनि चाहिने, सबैले गर्न पनि नसक्ने, अन्त गन्ध हुने भनेपछि यसको भइरहेका स्लटर हाउसलाई सुधार गर्नुपर्छ तुरन्तै।
वरिपरि गन्ध हुने।
मेरो हिसाबमा भइरहेका बधस्थल जति छन् सुधार गर्ने नगरपालिकाहरूले आफ्नो आफ्नो कति छन् त्यो निकालेर ठ्याक्क कहाँ कहाँ स्लटर गर्ने ती बधस्थललाई सुधार गर्ने तुरन्तै फर्स्ट स्टेपमा। सँगसँगै चाहिँ भेली बाहिर चाहिँ अर्को एउटा सब बधशाला चाहिँ ठुलो हिसाबको बधशाला निर्माण गर्ने र त्यहाँबाट चाहिँ आउटलेटमा ल्याउँदै जाने, यसरी सेल गर्नु भने सुधार हुन्छ। नत्र अब होइन बाहिरै म खोल्छु सबै बन्द गर्छु भन्नु पनि भएन, किन तत्काल मासु चाहियो फेरि आपूर्ति, त्यो हुँदाखेरि सबै निकाय चाहिँ बस्नु।
अब यो सर्ने रोगहरू छन् नि डाक्टर साहब, यो पशुबाट चाहिँ नि यो मिट बर्न डिजिजहरू मोटामोटी के के छन् त?
हो, मेन चाहिँ अब यहाँ जोखिममा परेका भनौँ भने पहिला जोखिममा पर्ने भनेकै जतै मासु काटकुट गर्ने मान्छेहरू नै हुन् जोखिममा, किन ब्रुसेलोसिस मजाले सर्छ हेर्नुहोस्, त्यसले एबर्सनहरू गराउन सक्छ, हरेक कुरा हुन्छ। अब त्यो प्रजनन अङ्गहरू पनि काटकुट गर्दा गर्दा यहाँ त हरेक कुरा छ, त्यतिकै फ्याँकिँदैनन्, त्यसमा चाहिँ बढी मात्रामा ब्रुसेलाहरू हुन सक्छन्। अर्को रेबिजकै कुरो, रेबिजबाट कोही मऱ्यो फटै स्लटरमा लगे, अब उसको गिदीहरू काटकुट गर्दा गिदी खाने नि चलन छ यहाँ त, काटकुट गर्दाखेरि त्यो मान्छेको हातमा चाहिँ भनौँ न भोलि ऊ छ अथवा रेबिजबाटै भएको मरेको रियालमा चाहिँ धेरै भाइरसहरू चाहिँ निक्लिरहेको हुनसक्छ, त्यस्तो रेबिजमा नि जोखिम हुनसक्छ मान्छेहरू। अर्को कुरा लेप्टोस्पाइरोसिस रोगहरू हुन्छ, त्यहाँ नै हुन्छन्। अर्को सिस्टिसर्कोसिसहरू भनौँ न, भोलि गएर चाहिँ मासु चाहिँ मजाले नपकाइकन खायो, लार्भल स्टेजको सिस्टहरू चाहिँ भयो, उसको पिज्ली पोर्ककै कुरा हामी हेर्छौँ कि जुन चाहिँ बङ्गुरको मासुहरू छ त्यहाँ चाहिँ भातका सिता अनेक कुरो भन्छन् मान्छेले, सेतो सेतो चामलका यस्ता दानाहरू हुन्छन् र त्यस्तो खालको मासुहरू खायो मजाले पाकेन भने त त्यसले त सिस्टहरू त ठुलो स्टेज एडल्ट स्टेजमा चाहिँ कन्भर्ट हुनसक्छ भोलि गएर, त्यसले चाहिँ न्युरोसिस्टिसर्कोसिस इभेन्ट हुनसक्छ, धेरैलाई छारे रोग लागेको समस्याहरू पनि आउँछ पटक पटक चाहिँ होइन। हेर्दाखेरि भने त्यो समस्याहरू छन् मासुबाट
यो कन्टामिनेसन जुन छ अब हाइजेनिक तरिकाले भएन होइन, यो गुड हाइजिन प्र्याक्टिस भएन होइन, त्यो भएन भने अब बच्चालाकैमा त एउटा सिस्टम हुन्छ, एउटा प्रोटोकल हुन्छ, यो गर्ने पानी यति चाहिन्छ, यसरी सफा गर्ने, यो सबै हुन्छ नि त, पर्सनल सेफ्टीदेखि लिएर सबै टेम्परेचर मेन्टेन सबै हुने भयो।
सबै हुन्छ।
त्यो नभइसकेपछि त अब डर्टी वाटर होला के होला, सोइल कन्टामिनेसन हुन्छ, जर्म्स ग्रो गर्ने भयो होइन। त्यसबाट चाहिँ अनि तपाईँको चाहिँ नि फुड पोइजनिङ प्रशस्त चाहिँ नि देखिँदो रहेछ होइन।
हो, फुड पोइजनिङ पनि डाक्टर साहब ठिक भन्नुभयो। विगतमा कतिपय ठाउँमा भनौँ न अब यस्तो एक त अनडिटेक्टेड हुन्छ नेपालको धेरै केसहरू, भनौँ मासु उसले खायो, अब काहीँ भोजमा गयो, उसलाई चाहिँ अर्का दिनदेखि डायरिया भयो के भयो होइन, त्यतिकै ऊ गयो हस्पिटल, अब साधारण उसले खायो, उसलाई हप्ता दिनपछि निको भयो, तर उसले जान्दैन कि के मलाई भएको थियो, उसलाई टाइफोइडै भएको थियो कि अथवा सल्मोनेला एन्टेराइटिस भएको थियो कि सल्मोनेला टाइफिमुरियम भएको थियो कि उसलाई होइन, ती कुराहरू चाहिँ हेरिँदैन। अथवा सिजेलोसिसै भएको थियो कि अथवा इकोलाई नै भएको थियो कि स्टेप अरियसै भएको थियो कि अथवा टक्सिन प्रोडक्सन भइसकेको अवस्थाको मासुको उसले खाएको थियो कि, ती हामीले हेरिँदैनौँ। तर मासुबाट व्यापक रूपमा ती रोगहरू चाहिँ मान्छेमा सर्न सक्ने चान्सेसहरू चाहिँ हुन्छन्। त्यही भएर हामी के भन्छौँ भने भर्सक नपाकेको मासुहरू खानु भएन, एकदम पकाएरै खानु पर्यो एक नम्बरमा। दुई नम्बरमा तपाईँलाई शङ्का लाग्छ कुनै मरेको मासु काटेको मासु बेच्ने छ भने त्यस्ताबाट मासु नकिन्नुहोस्, अथवा सरसफाइको अवस्था हेर्नुहोस् मासु किन्न जाँदाखेरि, त्यस्ता कुरा हेऱ्यो भने हामी बच्न सक्ने ठाउँ चाहिँ छन्। तर यहाँ चाहिँ जोखिममा को पऱ्यो, जो मासु काटकुट गरेर चाहिँ ऊ पनि जोखिममा परिरहेछ।
पकाएर खाने भन्दा आजकल चाहिँ नि यो सेकुवा खाने, पोलेर खाने चलन छ नि, त्यो कतिको सेफ मान्नुहुन्छ?
त्यो चाहिँ हामी किन सेफ मान्दैनौँ, एज ए म भनौँ त्यो मिटकै विद्यार्थी अथवा पब्लिक हेल्थको विद्यार्थी भएको नाताले म सेकुवालाई सेफ मान्दिनँ। किन मान्दिनँ भनेपछि सेकुवा जब बनाइन्छ भनेपछि त्यसको भित्र कोर टेम्परेचर, मासुको चाहिँ कोर टेम्परेचरभित्र चाहिँ लगभग 72 पुग्नु पर्यो, बाहिर बाहिर मात्रै डढेको चाहिँ हुनसक्छ, भित्र कोर टेम्परेचर चाहिँ 72 नपुगेको हुनसक्छ उसको मासुमा। त्यो भएन भने धेरै सिस्टहरू सर्भाइभ हुन सक्छन् त्यहाँनिर, धेरै ब्याक्टेरियाहरू चाहिँ सर्भाइभ हुन सक्छन्, त्यस्ता रोगहरू लाग्न सक्ने सम्भावनाहरू हुन्छ। त्यही भएर अब त्यो भनौँ त्यो हिसाबले सेकुवा त्यति अब कुनै ठाउँमा होलान् राम्ररी पकाएको नै होलान्, तर सबै ठाउँमा पकाएको सेफ छ भन्न सकिँदैन, त्यो ठाउँ चाहिँ छैन।
सकिँदैन, डाक्टर साहबले अब यो आफ्नो विज्ञता प्रकट गरिदिनु भयो, राम्रो कुरा बताइदिनु भएको छ। अब हामीले चाहिँ नि मासु सुरक्षित बनाउनुको लागि गभर्मेन्टलाई पनि अथवा नीति निर्माताहरूलाई पनि, आफै पनि हुनुहुन्छ त्यसमा, डाक्टर साहब आफै पनि एक्टिभ हुनुहुन्छ र जनचेतना पनि चाहिँदो रहेछ, किनभने हामी छाला खाने वर्गमा पर्दो रहेछौँ होइन, नेपालीहरू छालासहितको मासु खाने बानी परिसकेको छ, तर छाला चाहिँ सुरक्षित होइन भन्ने कुरो पनि डाक्टर साहबले भन्नुभयो। त्यस्तै यो पोलेर खाने पनि त्यति सुरक्षित होइन। खास गरिकन यो अब यो बच्छाला चाहिँ चाहिने चाहिँ देखियो सुरक्षाको लागि।
एउटा कुरा के पनि डाक्टर साहबले अहिले जुन भन्नुभयो नि कन्ज्युमर एवारनेसको कुरा, त्यो इम्पोर्टेन्ट छ। किन विगतमा म पनि पब्लिक हेल्थमा पनि काम गर्दाखेरि लगभग हामीले भनौँ न 1000 2000 जता पसलहरू हामी सर्वे गऱ्यौँ काठमाडौँमै होइन, इन्सपेक्सन गर्न जाने हरेक पसल सुधार त भएको छैन अहिले, त्यसले धेरै सुधार पसल त भए। अब त्यो पसलमा हामी के देखिन्छ भने कन्ज्युमरहरू चाहिँ किन्नलाई जहाँ चाहिँ सानो पसल छ राम्रो नै छैन त्यहाँ भिड छन्, त्यसकै नजिक बिचरा एकदम इन्भेस्ट गरेर चाहिँ राम्रो पसलहरूले खोलेर हरेक कुरा हाइजेनिक मेन्टेन गरेर कोल्ड स्टोरेज गरेछ, त्यहाँ चाहिँ मान्छेहरू छैनन् हेर्नुहोस्। त्यसले चाहिँ कन्ज्युमरहरू पनि कस्तो खाने कस्तो नखाने उनीहरू पनि अन्यलमा छन्, रूपमा कन्ज्युमर जाने जति भनौँ कन्ज्युमरलाई पुरै एवार गरियो, कस्तो मिस उसलाई हाइजेनिक लागेन भने खाएन भने त बेच्दैन उसले चाहिँ, अनि आफ्नो इम्प्रुभ गर्न आफै गर्नुपर्ने बाध्यता हुन्छ उसलाई।
हाइजेनिक हुनु पर्यो। डाक्टर साहब, हामी समयको अन्त्यमा आइपुग्यौँ। डाक्टर साहबलाई यहाँ टाइम दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
हजुरलाई पनि धन्यवाद, मेरा कुराहरू यसो मैले राख्न पाएँ। आम नेपाली कन्ज्युमरहरूलाई पनि मिट चाहिँ राम्ररी खानुहोस्, स्वस्थ पशु वध होस्, होइन, स्वस्थ तरिकाले स्वस्थ मासुको उपभोग गर्नुहोस् र फार्म टु फोर्क जुन चाहिँ गोठदेखि ओठसम्मको खाद्य श्रृङ्खला चाहिँ स्वस्थ स्वस्थ राखौँ। यसमा सबैको हातमालो, सबैको चाहिँ सहयोग जरुरी छ। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो पाहुना हुनुहुन्थ्यो वरिष्ठ पशुरोग विशेषज्ञ, पशु चिकित्सक डाक्टर मुकुल उपाध्याय। उहाँसँग हामीले विविध पक्षमा, मासु सुरक्षाको विविध पक्षमा कुराकानी गऱ्यौँ र आजको हाम्रो समय निर्धारित समय सकिएकोले अर्को बिहिबार फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।